अनि बिहान चेन्ज भएको चाहिँ यो नयाँ टायर भइहाल्यो है। यो नयाँ टायर जोडी अनि यो वाला सक नयाँ चेन्ज भएको छ है। नमस्ते यार, सबैजनालाई स्वागत छ। अहिले म रुममै छु। अहिले भने 12:05 ठ्याक्कै भइसकेको छ। टायरहरू चेन्ज भयो अनि ग्यारेज गयो, सकहरू चेन्ज गऱ्यो अनि गरेपछि चाहिँ अहिले म रुममा छु है। अब चाहिँ निस्किन लाग्यो। आज याङ्गोको 14 टिपको टार्गेट छ है। सेट पनि भइसक्यो। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। ढिलो नगरौँ है। राम्रो मान्छेको गिफ्ट है। ढिलो नगरिकन निस्क्यौँ है ड्युटीतर्फ है त। फर्स्ट राइड लिन जाँदैछु म है। अब पहिलो राइड नै धेरै टाढाको छ कि फेरि 11 किलोमिटर, 11-12 किलोमिटरको छ है। जानुपर्ने चाहिँ उता तारकेश्वरतिर छ। अब यहाँ माथि लाकुरी कोलोनी, यो लाकुरी कोलोनीभित्र आउनु न भन्दै हुनुहुन्थ्यो है त। म जाँदैछु। अब यस्तै छ जिन्दगी है, के गर्नु। फर्स्ट राइड छोड्यो, अब सेकेन्ड राइडतर्फ लाग्दैछौँ है त। ठ्याक्कै यहाँ माथिबाट चाहिँ उता लोत्से मलको लागि चाहिँ टिप लागेको छ। सायद डेस्टिनेसन चाहिँ लोत्से मलको हुनसक्छ, बट जाने चाहिँ बस पार्क यताउता हुनसक्छ है त। किनकि यो मेन पोइन्टहरू मात्रै हान्नु आउँछ कि आउन पनि लोकेसनमा, अनि त्यही भएर चाहिँ कुनै बेला गडबडी हुन्छ, कुनै बेला मिस्टेक हुन्छ है। यस्तो उस्तो भन्दा भन्दा त्यस्तै त हो नि। दुई टिप कम्प्लिट भयो। यो चाहिँ अब बस पार्कतिर जाने भन्दा नि यहाँ बिजी मल अगाडि ल्याएर छोड्यो है। अनि यो चाहिँ बिहेमा जानुपर्ने रहेछ कि उहाँ चाहिँ। अनि उता लमजुङबाट चाहिँ जन्तीको गाडी आएको अरे, अनि त्यसमै चढेर चाहिँ जानुपर्ने पार्टी प्यालेस भनेर चाहिँ हतार गर्नुभएको रहेछ है। सो it's okay, जे भए पनि दुई टिप कम्प्लिट भयो। यो थियो 250 रुपियाँको टिप थियो भने अघिको चाहिँ दुई सय, के अरे 470 रुपियाँको थियो है त। ल हेर्दै गरौँ है त। ल यो चाहिँ फुटुङ, यो चाहिँ फुटुङ तारकेश्वर भत्केको पुल भन्छ है। यताको चाहिँ भत्केको पुल भन्छ। यहाँ भत्केको पुलतिर आइपुगेँ है। भत्केको पुल दुईवटा छ, भत्केको पुल त धेरै छ तर ठाउँ ठाउँ अनुसारको। अब यो चाहिँ तारकेश्वर फुटुङ भत्केको पुल भइहाल्यो है। अनि एउटा चाहिँ उता चाबैलियो गोपीकृष्ण साइडको पनि भत्केको पुलै भन्छ है भन्न चाहिँ है। अनि त्यही भएर चाहिँ अब यहाँ छोडिसक्यो। यो थियो 310 रुपियाँको टिप थियो भने अब हेरौँ आज मिठो मिठो टिप लागिरहेछ है। अब बाँकी छ 11 टिप, 3 टिप त हानिसक्यो है। ल अहिले म ग्रान्डी इन्टरनेसनल हस्पिटलतिर आइपुगेँ है, उता भत्केको पुल छोडेर। यहाँ ग्रान्डी टावरबाट चाहिँ उता इन्टरनेसनल एयरपोर्टतिर जान्छ है। अनि यो बाटो चाहिँ टोखा पनि जान्छ र नुवाकोट पनि जाने बाटो है। यो चाहिँ थाहा छँदैछ सबैलाई है, भन्नै पर्दैन। ग्रान्डी टावर चाहिँ यहाँबाट लेफ्ट है त। सर्लक्क लाएर मान्छे गेटमै निस्किसक्नु भयो है त। यो डोमेस्टिक टर्मिनलमा ल्याएर छोडिसकेँ मैले चाहिँ है। अहिले त सब पार्किङ राख्न थालेछ त हो, फेरि पनि के साह्रो भिडभाड देखिन्छ हो यहाँतिर। हट। ल यो राइड थियो 550 रुपियाँको टिप थियो है। यो पनि कम्प्लिट भइसकेको अवस्था छ। अब यसो बाहिरतिर निस्क्यौँ है, एक राउन्ड जति हानौँ, त्यसपछि लाग्छ लाग्दैन हेरौँ है त। नेपालीहरू साह्रै बाटो छन् है। हिजो अस्ति पैसा लिँदा त उहाँ झगडा गरी गरी हिँड्थ्यो, अहिले पैसा लिन छोडेपछि पार्किङै पार्किङ राखिदिन्छ यार बाटैभरि। यो आजकल गल्फ कन्ट्री जान छोडेपछि चाहिँ अलि अलि भिडभाड कमै छ है त एयरपोर्टभित्र। सबसे धेरै जाने भनेकै गल्फ कन्ट्री हो है, के गर्नु कमाउन जानै पर्यो। ल अहिले ठमेलतिर छु है। यहाँ होटल बिस्तारामा आएको मा कसम यहाँ फर्काउने ठाउँै रहन्छ कि, कस्तो गल्लीतिर रहेछ फेरि है। बल्ल तल्ल फेरि त्यही माथि यहाँ माथि ठमेलको मासतिर बाटोहरू बन्द भएर फेरि बिजोक रमाइलो रहेछ है। अनि बल्ल तल्ल ल्याइ पुर्यायो उता डोमेस्टिक टर्मिनलबाट आएको। अलिकति फ्लाइट क्यान्सल भएको रहेछ कि उहाँहरूको चाहिँ उता लुक्ला जाने, अनि मौसमको कारणले अनि यहाँ ल्याएर छोडिसकेँ मैले यो होटल बिस्तारा भन्नेमा। त्यही हो, यहाँबाट अब राइट जानुपर्ने हुन्छ।
लेफ्टको चाहिँ के भन्छ भने बाटो वान वे पर्छ है त। यो बाइक स्कुटीहरू चाहिँ जान मिल्छ, गाडीहरू जान मिल्दैन है। यहाँबाट राइट हान्नुपर्छ। यस्तो बिजोगी बिजोगीवाला गल्ली छ कि यो है। ए कालो चस्मा लौ है मैया विशाल बजारको। यो चाहिँ साथी हो बसन्तपुर है। योभन्दा अगाडि एक टिप पनि भए। यो दिदीको कपाल मन पर्यो मलाई, I like यो दिदीको हेयर स्टाइल है। आम्बो फेरि खालि आम्बो मात्रै जान्छ कि। अनि सिक्किमको हो भाइ भन्थ्यो अघि एकजना दिदीले। अब लाग्छु यताबाट घुमेर म इन्द्रचोकै निस्किन्छु है त। अब छिर्न त हुन्थ्यो यहाँबाट, यो बाटो चाहिँ वान वे पर्छ है। योभन्दा माथिको भनौँ न यो नरदेवी चोकबाट चाहिँ जानुपर्छ है त, उता घुमेर। यो बाटो चाहिँ आउने मात्रै हो, यो बाइकहरू जान मिल्छ।
जिन्दगीमा माया गरिसकेपछि यत्तिको साथ निभाउने जीवनसाथी चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ।
यो बाटो चाहिँ आउने मात्रै हो, जाने चाहिँ माथिको योभन्दा माथिल्लो चोक। अब आउने चोक नरदेवी चोकबाट चाहिँ जानुपर्छ है त। तु मेरे से प्यार करती है कि नहीं करती है भनेर हिँड्दैछ क्या हो। र अहिले म यता यो महाराजगञ्ज यो सेल्सबेरीतिर छु है त, यो ठ्याक्कै युएस एम्बेसीको अपोजिटतिर। अनि अब यहाँ चाहिँ केक डेलिभरी गरेको थिएँ मैले, अनि यहाँबाट चाहिँ अब केक डेलिभरी सक्यो। अब यहाँबाट चाहिँ निस्किँदैछु म तलको साइड साथी हो है। यो थियो 225 रुपियाँको टिप है, 225 रुपियाँको टिप थियो भने अब यो पनि फिनिस्ड भयो। सो let's go अब नेक्स्ट राइडतर्फ। अब बाँकी ओन्ली 5 टिप बाँकी छ है। योभन्दा अगाडिको चाहिँ देखाउन पाइएन है, त्यो तपाईँहरूलाई माफ गरिदिनु होला। यस्तै छ है त। ल यो बाटो चाहिँ अझै सुध्रेको रहन्छ है। यो रहेको छ चाबहिल गणेश थान है। म ठ्याक्कै उता टिचिङ हस्पिटलबाट लिएर आएँ 288को है। अब यहाँबाट उता रोयल प्यालेस उता गोकर्णतिर जाँदैछु है त। यो मूल क्रिकेट स्टेडियम छेउछाउतिर जाँदैछु है त। कल पनि आइसकेको छ, उठाएर कुरा गर्छु, हिँडिहाल्छु है त। ल